ओके, नमस्ते साथी हो। सो लास्ट भिडियोसम्म हामीले डेरिभेटिभको सिरिज चलाइरहेका थियौँ र डेरिभेटिभमा हामीले चाहिँ ट्यान्जेन्ट एन्ड नर्मलवाला 12 क्लासको लेभलको कम्प्लिट गरेको थियौँ र ट्यान्जेन्ट र नर्मलवाला एक्सर्साइज। र आजको एउटा भिडियोमा हामी सुरु गर्न गएको छौँ डिफ्रेन्सियल एप्रोक्सिमेसन। यसको कन्सेप्ट के हो, आजको एउटा भिडियोमा त्यो बुझाउँछु। अनि तपाईँहरूमा कसै कसैलाई अगर पहिल्यैदेखि अलिअलि थाहा छ भने उनीहरू कुनै कुनै कुरामा कन्फ्युज छन् होला, जस्तो किन चाहिँ डेल्टा वाइलाई एक्ज्याक्ट चेन्ज भने र किन चाहिँ डिवाईलाई एप्रोक्सिमेट चेन्ज भने कन्फ्युजन भने यो भिडियोमा क्लियर हुन्छ त्यो कन्फ्युजन नै है। सो let's go. अब जिरोबाट स्टार्ट गरौँ है त। ल, यो मार्कर युज नगरौँ होइन, गरौँ न, होइन चल्दैन रहेछ। ल let's go. So हामीले जुन पढ्न गएको त्यो डिफ्रेन्सियल एप्रोक्सिमेसन र यो जुन भिडियो छ यसमा चाहिँ म कन्सेप्ट बुझाउँछु, नेक्स्ट भिडियोमा चाहिँ एक्सर्साइज डिल गर्ने है। DIFFERENTIAL differential approximation. ल यहाँ हेर्नु है त। सो फर्स्ट टाइम हेर्नेलाई पनि बुझोस् अनि पहिलादेखि सिरिज फलो गर्नेले पनि बुझोस् भनेर म बुझाउँछु है त। ल हेर्नु। सो जस्तो y equal to FX भन्ने एउटा फङ्सन छ। फङ्सन, अब फङ्सन भन्ने नि कसैलाई थाहा छैन भने त्यो पनि बुझाइदिन्छु। ल हेर्नु। सो सरल भाषामा बुझाउनु पर्दा एउटा इनपुट दिँदा एउटा आउटपुट आउनु नै फङ्सन हो क्या, बुझ्यो नि। एउटा इनपुट जस्तो y equal to x square यो एउटा फङ्सन हो। किन हो भन्दा जब एक्समा 2 इनपुट हाल्नुहुन्छ नि तब y output 2 square 4 आउँछ क्या। 2 इनपुट हाल्दा 4 आउटपुट आयो नि, त्यो इनपुट हाल्दा आउटपुट दिने कुरालाई भन्छ फङ्सन। यो यसो प्रोग्रामिङ पढ्नु भएको भने नि अलिअलि थाहा होला है। ल ठिकै छ है यो फङ्सन। अथवा तर अझै सर्टकटमा बुझाउनु पर्दा एउटा इक्वल टु छ, लेफ्ट साइडमा एउटा भेराएबल छ एक्सवाइजेड एबिसिडी कुनै एउटा, र राइट साइडमा एउटा अर्को भेराएबल छ जेड एबिसिडी एक्सवाइजेड जेसुकै होस् एफएक्स भने एकछिन भने लेफ्ट साइडमा एउटा भेराएबल राइट साइडमा अर्को भेराएबल बिचमा इक्वल टु छ भने त्यो कन्डिसनमा त्यो फङ्सन हुन्छ। अनि त्यसलाई रिप्रेजेन्ट गर्ने बेला चाहिँ y equal to function of x भन्छौँ क्या। अफ भनेपछि ब्राकेट युज गर्छौँ नि हामीले, हो अफ फङ्सन अफ एक्स। यो भनेको चाहिँ यतापट्टि साइडमा एक्स रिलेटेड फङ्सन छ भने जस्तो y equal to x square पनि एफ फङ्सन अफ एक्स हो, यो y equal to 2x plus 3 पनि यो पनि फङ्सन अफ एक्स हो है। y equal to 3 अब फङ्सन अफ केही पनि होइन, यो चाहिँ फङ्सन सिम्पल एउटा फङ्सन हो, फङ्सन अफ एक्स नै होइन y पनि होइन केही पनि, यो फङ्सन अफ y चाहिँ बरु हुनसक्छ तर यसमा त्यो नै हुँदैन। ओके, सो यसरी यो फङ्सनहरू एकपट्टि एउटा भेराएबल अर्कोपट्टि अर्को भेराएबल र सर्टकटमा बुझाउनु पर्दा y छ यतापट्टि फङ्सन एक्स रिलेटेड कुनै एउटा सामग्री छ। ल फङ्सन पनि कसैलाई कन्फ्युज छ भने बुझाइदिएँ है। y equal to fx नाम गरेको एउटा फङ्सन छ भने यसको डेरिभेटिभ हुन्छ dy by dx, अनि fx को डेरिभेटिभ f prime x, थाहा छ नि डेरिभेटिभलाई f prime x पनि लेख्न मिल्छ भनेको थिएँ त मैले है, f prime x हो। यसलाई प्रनाउन्स गरिन्छ derivative of y with respect to x। के भनिन्छ? Derivative of y with respect to x। त्यो भने के भन्दा डेरिभेटिभ भने स्लोप अफ अ कर्भ, एउटा कर्भ बनाउनु, त्यो कर्भको स्लोप, स्लोप भने कतिले ढल्केको छ यो, त्यो नै के हो। अथवा यो एउटा पोइन्टमा ट्यान्जेन्ट बनाउने हो भने यो ट्यान्जेन्टको स्लोप जति हो यो कर्भको त्यो पोइन्टमा स्लोप त्यति नै हो, डिवाई बाई डिएक्सले त्यो लिन्छ है। विथ रेस्पेक्ट टु एक्स, एक्सको रेस्पेक्टमा एङ्गल नापे भएर विथ रेस्पेक्ट टु एक्स हो, एक्स हो नि त, एक्स एक्सिस हो नि त, यो 30 डिग्री हो अरे सपोज एक्जाम्पल, ल मानौँ न है 30 डिग्री हो भने विथ रेस्पेक्ट टु एक्स यसरी नापिन्छ, ठिक छ एङ्गल। ल with respect to x, derivative of y with respect to x। अब यहाँ हेर्नु, यो जुन डिवाई र यो जुन डिएक्स छ यसको मिनिङ मलाई भन्न सक्नुहुन्छ तपाईँ? डेरिभेटिभको बेसी कन्सेप्ट भएले अलिकति गेस पनि गर्न सक्नुभयो होला, म भन्छु टेन्सन नलिनु है। सो यसको मिनिङ यो डिवाई बाई डिएक्स छ नि, यसमा यसको अर्को पनि मिनिङ छ, derivative of y with respect to एक्सको अर्थ चाहिँ के हो भन्दा very small, very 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 small change in x due to, sorry, very small change in y due to very small change in x. Very small change in y due to very small change in x. Y x मा सानो परिवर्तन आएको कारणले y मा जुन सानो परिवर्तन आयो नि त्यो नै डेरिभेटिभ हो। जस्तो हो यक्स सुरुमा 2 थियो, यक्स 1 यक्स 2, अब यक्स 2 बढेर अब 4 भयो अरे, अथवा नलिउँ न, धेरै सानो परिवर्तन है। ओके ओके एकछिन म एउटा कुरा बुझाउँछु पहिला सुरु। सो जुन यो very small change in y छ नि यसलाई चाहिँ डिवाई लेखा हो, अनि जुन very small change in x छ नि यसलाई डिएक्स लेखा हो क्या, बुझ्नुभयो नि।
अब एउटा कुरा सुन्नु, तपाईँलाई अलिकति बेसी कुरा सिकाउँथेँ। सुरुमा एक्स 2 थियो, बढेर 4 भयो भने जुन यो चेन्ज इन एक्स छ नि, ल 5 भयो है, change in x, change in x, यसलाई डेल्टा एक्सले डिनोट गर्छौँ, यसलाई प्रोनाउन्स गर्छ डेल्टा एक्स। मैले भने चाहिँ मैले एक थोपो पनि केही थाहा नभए भने बुझ्ने गरी बनाइरहेको छु ल यो वाला भिडियो, किनकि यो 12 क्लासको लेभलको सुरुदेखि सिरिज फलो गरेर नभ्याउनु पनि सक्छ कतिले, एक्जाम आइसक्यो नि त होइन। ल चेन्ज इन एक्सलाई हामीले डेल्टा एक्सले डिनोट गर्छौँ, ठिक छ। तर भेरी स्मल चेन्जलाई चाहिँ डिएक्सले डिनोट गर्छौँ क्या हामीले है। सुन है यहाँ, very small change dx, normal change in x delta x, यो चेन्ज इन एक्स हो, delta x, change in x कति 3, बुझ्नु, चेन्ज एक्स कतिले चेन्ज भयो, 2 रुपियाँको सामान थियो अब 5 रुपियाँ पुग्यो, कतिले बढ्यो त्यो प्राइस भन्दा 3 रुपियाँले बढ्यो होइन, डेल्टा एक्स 3 रुपियाँ। एक्स पहिला 2 थियो, एक्स अनि बढेर 2.01 भयो, यो पनि डेल्टा एक्सै हो क्या, डेल्टा एक्सै हो। यो 0.01, 2 थियो, 0.01ले बढ्यो अनि 2.01, change in x 0.01 के डेल्टा एक्स हो। तर यो चाहिँ होइन डेल्टा एक्स, 2 थियो, यक्स बढेर 2.0000 इन्फाइनाइटवटा जिरो, इन्फाइनाइटवटा जिरो लगभग, अनि 1 के। यो चाहिँ very small change in x हो क्या, एकदमै सानो चेन्ज हो नि हेर्नु त। अब डिवाई, अब यसमा डिएक्स लेख्छौँ क्या, कतिले चेन्ज भयो भन्दा 0.0000 इन वानवटा यतिवटा यतिले चेन्ज भयो, 0.0001ले चेन्ज भयो क्या, बुझ्नु नि। सो भेरी स्मल चेन्जलाई हामीले केले डिनोट गर्छौँ डिएक्स, र जुन चेन्ज नर्मल चेन्ज त्यसलाई केले डिनोट गर्छौँ डी डेल्टा, ठिक छ। अब हेर्नु जुन यो डी छ नि, डी सुन्न यहाँ, सुन्न यहाँ, सुन्न यहाँ, सुन्नु ल, y equal to fx फङ्सनको जुन डेरिभेटिभ छ dy by dx equal to f prime x, त्यसमा जुन यो डी छ नि डी, यसको मिनिङ हो डिफरेन्सियल, बुझ्नुभयो नि, डिफरेन्सियल। यो डी को मिनिङ के हो रे डिफरेन्सियल। हाम्रो च्याप्टरको नाम के हो डिफरेन्सियल एप्रोक्सिमेसन। हामीले यो डिफरेन्सियललाई नै एप्रोक्सिमेट गर्छौँ। डिवाईको भ्यालु एप्रोक्सिमेटली कति होला, डिएक्सको भ्यालु एप्रोक्सिमेटली निकाल्ने, यसरी क्या हामीले डिवाई र डिएक्स युज गर्छौँ एप्रोक्सिमेट गर्नलाई क्या, डिफरेन्सियल एप्रोक्सिमेसन। एप्रोक्सिमेट भनेको के अनुमान, एउटा गेस क्या, गेस त होइन जे होस्, जस्तो 2.9को एप्रोक्सिमेट भ्यालु के हो 3 होइन, हो यस्तै एप्रोक्सिमेट क्या, यो 3 चाहिँ दिने भयो क्या अब डिवाई र डिएक्स। अब कसरी दिन्छ त्यो म बुझाउँछु, बुझ्नुभयो। हामीले के गर्छौँ अब डेरिभेटिभ युज गर्छौँ भ्यालुहरू एप्रोक्सिमेट गर्नलाई। अब तपाईँलाई एउटा कन्सेप्ट बुझाउँछु, ध्यान दिएर सुन्नु ल, अब के भन्छु यहाँ सुन्नु है, ल ध्यान दिएर सुन्नु। Delta y by delta x छ नि, यो भनेको y2 minus y1 by x2 minus x1 हो क्या। यो कसरी आयो डेरिभेटिभको पुरानो कन्सेप्टवाला भिडियो हेर्नु, त्यसबाट पनि थाहा हुन्छ। अथवा डेल्टा why भनेको चेन्ज इन why हो नि, चेन्ज इन why भनेको दुईवटा वाइको बिचमा आएको परिवर्तन क्या। जस्तो 2 थियो वाइ बढेर 3 भयो, चेन्ज इन why 1 भयो क्या। डी त्यो भनेको कसरी थाहा भयो 1 हो भनेर, यसलाई वाइ टू मान्ने, यसलाई why one मान्ने, पहिलो वाइ दोस्रो वाइ, दुइटालाई घटाइदिएपछि चेन्ज इन why आयो क्या, त्यसरी आयो। अनि चेन्ज इन एक्स त्यसै गरी आयो। अब यहाँ हेर्नु डेरिभेटिभ छ नि, डेरिभेटिभ एउटा कुनै कर्भ छ यस्तो, यो कर्भमा यो पोइन्ट छ, यो पोइन्टमा एउटा टेन्जेन्ट र यो पोइन्टलाई म्याक्सिमम लेभलसम्म जुम गर्ने हो भने म्याक्सिमम लेभल भने एक पोइन्ट यस्तो आउँछ जब यो पोइन्ट चाहिँ स्ट्रेट देखिन थाल्छ, यसरी यसरी यहाँदेखि यहाँसम्म त स्ट्रेट होला नि। अब म्याक्सिमम लेभलमा जुम गर्ने, अब यो पोइन्ट सपोज why, suppose हेर्न ध्यान दिएर सुन्नु ल, एक्स वान टू हो अरे, यो पोइन्ट टू हो अरे, यो पोइन्ट चाहिँ 2.0000 इन्फाइनाइटवटा जिरो अनि वान हो अरे, कति हो अरे 2.00 इन्फाइनाइटवटा जिरो अनि वान, ठिक छ। यो पोइन्ट यो हो अरे, म्याक्सिमम लेभलमा जुम गरेको छु है मैले म्याक्सिमम भने यो पोइन्टदेखि यो पोइन्टसम्म त हेर्नु त डिस्टेन्स कति सानो छ नि, यति सानो डिस्टेन्समा त यो पोइन्ट यो दुइटा पोइन्ट स्ट्रेट हुने भयो नि त होइन, म्याक्सिमम लेभलमा जुम गरेर हो। अब यो स्ट्रेट लाइनको स्लोप जति हो यो कर्भको यो पोइन्टमा स्लोप त्यति नै हो। अब यो स्ट्रेट लाइनको स्लोप त y two minus y one by x minus x one हो नि त हो, तर त्यो भनेको delta y by delta x हो, तर यो त भेरी स्मल चेन्ज हो नि, त्यही भएर यो डिवाई बाई डिएक्स भयो क्या, डिएक्स भयो, ठिक छ, भेरी स्मल चेन्ज हो नि त। तर ट्विस्ट सुन्नु ल, अब यहाँ सुन्नु ल, यो जतिसुकै जुम गर्नु न अन्तिममा हो त यो कर्भ नै हो कि होइन। जस्तो यो कर्भ सुरुमा कस्तो थियो अरे, यस्तो थियो नि, मैले यो पोइन्टमा नाप्नु छ यसको स्लोप भने मैले के गरेँ म्याक्सिमम लेभलसम्म यसलाई जुम गरेँ अनि यो स्ट्रेट देखाऊ। तर हुन त यो कर्भ नै हो नि, यो ऊ यहाँदेखि यहाँसम्म जाँदा अलिकति भए पनि बाङ्गेको छ क्या, यो चाहिँ 0.000001% बाङ्गिएको छ, एकदमै कम बाङ्गिएको छ, तर बाङ्गिएको चाहिँ छ। त्यही भएर अझै पनि यसले के दिएन? एक्ज्याक्ट स्लोप दिएन क्या। यसले के दियो? एप्रोक्सिमेट स्लोप दियो। अब सुन्नु, एप्रोक्सिमेट स्लोप, स्लोप के दियो? एप्रोक्सिमेट दियो। अब एक्ज्याक्ट स्लोप पत्ता लगाउनलाई चाहिँ हामी लिमिट लगाउँछौँ। अब किन लगाउँछौँ भन्ने कुरा चाहिँ म अहिले धेरै लामो व्याख्या गरेर बस्दिनँ, किनकि मैले यसको बारेमा पुरै एउटा डिप कन्सेप्ट बुझाइसकेको छु, मैले बुझाउँदिनँ है। सो लिमिट लगाउँछौँ जब चाहिँ चेन्ज इन एक्स, एक्स जुन चेन्ज छ नि, जब चाहिँ चेन्ज इन एक्स चाहिँ जिरोको नजिक जान्छ नि, भनेको जब चेन्ज इन एक्स कति छ अहिले, एक्स कतिले चेन्ज भयो? 0.000001ले चेन्ज भयो क्या यो एक्स, एक्स हो कि होइन? जब एक्स चाहिँ near delta x, change in x चाहिँ नियर टु जिरो हुन्छ, तब बल्ल y two minus y one by x two minus x वानले के दिन्छ? एक्ज्याक्ट स्लोप दिन्छ। यानि कि के पत्ता लाग्यो? अनि भनेपछि डेल्टा why by delta एक्सले त के दियो त अहिले? यही सिचुएसनमा डेल्टा why by delta एक्सले चाहिँ के दियो? Y two minus y one by x two minus x one. यसले एप्रोक्सिमेट स्लोप दियो क्या। यसको अर्थ के? यसले दिँदो रहेछ exact slope of curve, exact slope dy by डिएक्सले। यसले दिँदो रहेछ एप्रोक्सिमेट स्लोप, एप्रोक्सिमेट स्लोप। अब यहाँ अलिकति पहिल्यैदेखि कन्सेप्ट क्लियर भएको मान्छेहरूले क्वेसन गरेर नित्य तैँले झुटो बोलिस्, हामीले त एप्रोक्सिमेट चाहिँ यसले दिन्छ, के अरे एक्ज्याक्ट चाहिँ यसले दिन्छ भनेर पढेको थियौँ भनेर भन्नु भयो भने पढ्नु न आउँदैछ यार, रुक जरा सबर गरौँ। अहिलेलाई सिम्पल तपाईँले कन्सेप्ट बुझ्नु भयो नि अहिलेसम्म यतिको। डिवाई बाई डिएक्सले के दिन्छ? एक्ज्याक्ट स्लोप दिन्छ। डेल्टा why by delta एक्सले के दिन्छ? एप्रोक्सिमेट स्लोप दियो। ठिक छ। ल अब यहाँ सुन्नु, मैले मेटेँ ल अहिले यो कुरा सुन्नु, यो कुरा याद राख्नु ल। अहिले डिवाई बाई डिएक्सले एक्ज्याक्ट स्लोप दियो। अब यहाँ सुन्नु, यो जुन डिवाई छ नि, डिवाई यो भनेको के हो अरे? डिफ्रेन्सियल अफ why अथवा very small change in y. D भनेको डिफ्रेन्सियल हो क्या, अरू केही होइन। Very small change in y, simple, very small change in y. अब यहाँ सुन्नु, यो छ नि यो यसलाई यस्तो लेख्नु मिल्छ, dy by dx is equal to limit delta x tends to zero y two minus y one, पख्ने पख्ने होइन, यसलाई यस्तो लेख्नु मिल्छ नि होइन, limit delta x tends to zero, माथिपट्टि यो y two minus y one delta y divide by फेरि लिमिट, लिमिट मैले माथि र तल ब्रेक गरेँ, लिमिटको प्रपर्टी छ है यो डेल्टा एक्स, यस्तो गर्न पाइयो। एकछिन एकछिन एकछिन, यो अहिले एकछिन याद गर्नु ल। ल म एउटा कुरा भन्छु सुन्नु, पहिला त्यो बुझाउँ कि पहिला त्यो बुझाउँ? ल पहिला त्यही बुझाउँछु। ल सुन्नु ल, जस्तो एक्स सपोज पहिला 2 थियो, यक्स बढेर 2.001 भयो। अब यस्तो केसमा के हुन्छ भन्दा यो जुन ल यसलाई बुझौँ न है। ल यो जुन डिवाई बाई डिएक्स छ यसले एक्ज्याक्ट स्लोप दियो, डेल्टा why by delta एक्सले approximate slope दियो नि होइन। अब यहाँ हेर्नु, मैले एक्स पहिला सुरु एक्स 2 थियो, अब एक्स बढेर 2.001 भयो र यो कन्डिसन याद गर्नु ल। अब यहाँ हेर्नु, मैले जस्तो एक्स why by तपाईँले 10 9 8 क्लासमा के गर्नुहुन्थ्यो याद गर्नु है, कम्पलसरी म्याथमै गरिन्छ है, फेरि यो अप्सनल म्याथमा पढायो भने गाह्रो नभन्ठानु है। सपोज एक्स बाई why तपाईँको 2/3 आयो अरे हो, त्यो बेलामा तपाईँले यस्तो गर्नुहुन्थ्यो कि होइन ल भन्नु त। अझ यस्तो गरौँ न, यम बाई यन चाहिँ 2/3 आयो भनौँ न, अझ कति राम्रो हुन्छ है। त्यो कन्डिसनमा हामीले के m equal to 2 and n equal to 3 गर्न मिल्थ्यो त? मिल्दैन थियो। हामीले के गर्थ्यौँ याद गर्नु त, माथि र तल एक्सले मल्टिप्लाई गर्थ्यौँ, अनि यता पनि के गर्थ्यौँ, माथि र तल एक्सले मल्टिप्लाई गर्थ्यौँ क्या। अब यता होइन सरी यता गर्थ्यौँ, अनि यसबाट चाहिँ अब m equal to 2 x and n equal to 3 x गर्थ्यौँ नि हो। अब यसलाई म यस्तै गर्नु मिल्छ, माथि र तल मैले एउटा कुनै यम भन्ने नम्बरले मल्टिप्लाई गरेँ, मुनि पनि यसरी यम र तल माथि तल मल्टिप्लाई गरेँ भने म के यसलाई dx is equal to limit delta x approaches to zero, माथि पनि लिन्छु ल अहिले एकछिन कुर्नु, x delta x multiply by m यसरी लेख्न पाइयो पाइयो पाइयो। अब हेर्नु न यहाँ twist, delta dx equal to, अब लिमिटको स्टेप के हो, भ्यालु हाल्ने, भ्यालु हालिदिउँ, यहाँ जिरो हाल्नु जिरो हुन्छ हो, into m zero, delta x dx त जिरो आयो। अब यहाँ सुन्नु है, अब ट्विस्ट सुन्नु, डिएक्स जिरो आउनुको अर्थ के, भेरी स्मल चेन्ज के आयो, चेन्ज जिरो, तर यहाँबाट एक्स यता बढ्यो रे, तर चेन्ज इन why x त कति, एकछिन ढोकामा कोही आउनुभयो, सरी सरी। सो म भन्दै थिएँ यक्समा भएको चेन्ज त कति होला भन्नु त, change in x, change in x कति होला भन्नु त, सपोज एक्स 2.0.000 इन्फाइनाइटवटा जिरो अनि वान छ भने चेन्ज इन एक्स त कति हो, 0.00001 हो नि त।
Infinite zero, change in x delta x क्या, रियल चेन्ज यो हुन त हो, change in x delta x यति हो, तर डिएक्स त कति आयो त क्या, जिरो आयो क्या, हरेकचोटि जिरो नै आउँछ। अब यहाँ सुन्नु, समस्या परेन। अब यहाँ एक्चुअल चेन्ज इन एक्स चाहिँ, actual change, real change in x चाहिँ यति रे, तर डिएक्स त यति आयो नि त। यसको अर्थ के, त्यही डिएक्स डिवाई बाई डिएक्सले स्लोप एक्ज्याक्ट दिन्छ, तर change in x, small change in एक्सवाला डिएक्सले चाहिँ के दियो, चेन्ज चाहिँ एप्रोक्सिमेट दियो क्या। यो 0.000 इन्फाइनाइटबाट 0 1 is approximately equal to zero होइन त। तपाईँ 0.00001 आयो भने त्यसलाई जिरो लेख्नुहुन्न हो। सो यो तर तपाईँले त्यसलाई एप्रोक्सिमेटली पो जिरो लेखा त, रियल चेन्ज त यो नै हो नि हो। यसको अर्थ डेल्टा एक्सले चाहिँ एक्चुअल चेन्ज दियो, एक्चुअल चेन्ज दियो, चेन्ज इन एक्स दियो, डिएक्सले चाहिँ एप्रोक्सिमेट चेन्ज इन एक्स दियो क्या। ल हेर्नु है यहाँ, त्यही डिवाई बाई डिएक्सले स्लोप चाहिँ एक्ज्याक्ट दिन्छ, तर त्यही डिवाई बाई डिएक्सले के दिन्छ, डिवाई र डिएक्सले चेन्ज इन एक्स र वाइ चाहिँ एप्रोक्सिमेट दिन्छ क्या। ठिक हो। तपाईँले भन्नुहुन्छ नि त तैँले एक्सको पो बुझाएको त, वाइको कसरी, अब वाइको म बुझाउँछु ल हेर्नु है। अहिले भर्खर के क्लियर भयो तपाईँलाई, ल भन्नु त मलाई, अहिले भर्खर के क्लियर भयो? के क्लियर भयो भन्दा डिएक्सले दिन्छ एप्रोक्सिमेट चेन्ज, एप्रोक्सिमेट चेन्ज, delta एक्सले दिन्छ exact change, XACT exact change. ल डेल्टा एक्सले दिन्छ एक्ज्याक्ट चेन्ज, तर त्यही डेल्टा एक्सले दिन्छ, ओहो माथिको मेटिछु नि त, ल हेर्नु delta y by delta x, यसले के दिन्छ एप्रोक्स स्लोप। स्लोप त्यही डेल्टा वाइले, डेल्टा वाइ र डेल्टा एक्सले स्लोप चाहिँ एप्रोक्स दिन्छ, तर त्यही डेल्टा वाइ र डेल्टा एक्सले चेन्ज चाहिँ एक्ज्याक्ट दिन्छ। ल हेर्नु यहाँ अब वाइको कन्सेप्ट बुझाउँछु। ल हेर्नु वाइ वान कति, suppose y equal to fx भन्ने एउटा y equal to x square function थियो अरे, यो फङ्सन हो अरे। अब एक्स वान हाल्दा, एक्स वानको भ्यालु यहाँ हाल्दा why one कति आउँछ, फोर, टू स्क्वायर हो नि त, टू स्क्वायर त फोर हो नि त, फोर। वाइ टू, एक्स टूलाई हालौँ यहाँ, why two के आउँछ टू पोइन्ट, अब यो इन्फाइनाइटवटा जिरो छ, अब यत्रो ठुलो लिनु पर्दैन थियो है, अब यो क्यालकुलेटरमा हान्न त सम्भव छैन यो। जब 4.00001 आउला, ल एक्जाम्पल, ल एकछिनलाई मानौँ, यो कति आयो, ल इन्फाइनाइटबाट जिरो अनि वान, ल यो फोर ए, यो 4.000 इन्फाइनाइटबाट जिरो अनि वान आयो। ल why two कति आयो, 4.000 इन्फाइनाइटबाट जिरो अनि वान भने y equal to fx x square function है। चेन्ज इन why कति आयो, change in y 0.0000 infinite zero अनि वान हो, तर डिवाई त के आउँछ हेरौँ है त। चेन्ज इन why त यो हो नि त, रियल चेन्ज त यो होइन, एक्चुअल चेन्ज, रियल चेन्ज त यो हो नि त, तर डिवाई के आउँछ अब हेर्नु। डिवाई भनेको त के हो भने त यहाँबाट यमले मल्टिप्लाई गरेर है, limit delta x approaches to zero delta y into m। अब यहाँ हेर्नु, मलाई एउटा कुरा के थाहा छ भन्दा जब एकछिन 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 ठिक त छ, डेल्टा एक्स भनेपछि limit delta y delta y delta x हो। अब यहाँ सुन्नु ल, यदि म यसको लागि लिमिट लगाउँदैछु भने डेल्टा why लेख्नु पऱ्यो क्या। अब यो यसरी बुझ्नु न ल, हेर्नु है, डिएक्स बाई डिवाई छ, ठिक छ। सपोज भने यस्तो केसमा यही फर्मुला के हुन्छ, स्वाप हुन्छ, x two minus x one by y two minus y one हुन्छ, लिमिट लागेर क्या हो, delta y tends to zero हुने भयो क्या। अब मैले यहाँ र यहाँ एमले मल्टिप्लाई गरेँ, केही छैन, अब यो इक्वल टु के हुने भयो क्या, यो चाहिँ हुने भयो, ठिक छ। अब यस्तो गर्दाखेरि चाहिँ के हुन्छ त, डेल्टा वाइको ठाउँमा जिरो हाल्ने अनि इन्टु एम गर्दा जिरो आयो। सो यो डिवाई चाहिँ जिरो आयो, यसले के भन्छ अरे, very small change in y zero रे यसले, तर चेन्ज इन why यो आयो। अब हेर्नु रियल चेन्ज त यो हो कि होइन, यहाँबाट यहाँ पुग्दाखेरि एक्चुअल चेन्ज यो हो नि, एक्चुअल चेन्ज दियो डिवाई डेल्टा why रे, तर जुन एप्रोक्सिमेट चेन्ज छ नि यो त एप्रोक्सिमेटली इक्वल टु जिरो नै त हो, एप्रोक्स चेन्ज दियो, एप्रोक्स चेन्ज दियो डेल्टा एक्सले क्या। यसको अर्थ के बुझ्यो भन्दा डिएक्स र डिवाईले एप्रोक्स चेन्ज दिन्छ तर स्लोप चाहिँ एक्ज्याक्ट दिन्छ। त्यही डेल्टा why र डेल्टा एक्सले, डेल्टा why र डेल्टा एक्सले चेन्ज चाहिँ एक्ज्याक्ट दिन्छ स्लोप चाहिँ एप्रोक्सिमेट दिन्छ। ल अब यो स्लोप एप्रोक्सिमेट दिन्छ र चेन्ज एक्ज्याक्ट दिन्छ, यताउतिको कुरा छोड्नु, सिर्फ यो चारवटा कुरा याद गर्नु। डिवाई र डिएक्सले चेन्ज एप्रोक्सिमेट दिन्छ, डेल्टा एक्स र डेल्टा वाईले एक्ज्याक्ट चेन्ज दिन्छ। यो अगाडिको यो कुरा याद गर्नु पर्दैन, दुईटा कुरा यो क्या, यो दुईटा याद गर्नु परेन। के याद गर्नु पर्यो? डिवाई र डिएक्सले एप्रोक्सिमेट चेन्ज दिन्छ, डेल्टा एक्स र डेल्टा वाईले एक्ज्याक्ट चेन्ज दिन्छ। एकछिन ढोकामा गयो आउनुभयो। सरी, ल let's go. एउटा कुरा सुन्नु ल, म एउटा कुरा भन्छु सुन्नु। के भन्ला अरे, अब यो हो त्यो डेल्टा वाई र डेल्टा एक्स हाल्ला, यति त हो कुरो मेन है। अब एकछिन है, म बुकबाटै हेरेँ, पढाइ हेरेर सिकाउँछु ल, फेरि अहिले केही न केही छुट्टिन्छ क्या, यो नै छुट्टिनु लाग्छ झन्डै। ल एउटा कुरा सुन्नु ल, ध्यान दिएर सुन्नु ल। अब के बुझ्नु ल, कस्तो बिर्सिरहन्छु भने। ए ओके ओके ल हेर्नु, एक्स वान टू नै छ, एक्स टू फोर छ, Y one four, sorry x two 2.001 छ एकछिनलाई है, why one four छ, why two चाहिँ ल इन्फाइनाइटबाट जिरो लिउँ न है, 4.000 इन्फाइनाइटबाट जिरो भन्छ है। अब यहाँ हेर्नु, मलाई के थाहा छ भन्नु त, डेल्टा why x लिउँ ल पहिला, डेल्टा एक्सले के दिन्छ? एक्ज्याक्ट चेन्ज, डिवाई डिएक्सले के दिन्छ? एप्रोक्स चेन्ज। तर ट्विस्ट सुन्ने अब के डेल्टा एक्स भनेको नै limit as delta x approaches to zero dx होइन त, लिमिट लगाउँदाखेरि डिएक्ससँग बराबर हुन्छ। कसरी हुन्छ नि त्यो म बुझाउँछु ल सुन्नु। ल delta y by delta x यो not equal to dy by dx. किन? किनकि एउटाले यसले दिन्छ एप्रोक्स स्लोप, यसले दिन्छ एक्ज्याक्ट स्लोप, हो कि होइन? त्यही भएर इक्वल छैन। तर लिमिट लगाइदिने हो भने यता साइड है, यता साइड, सरी not there, यता साइडमा लिमिट लगाउने हो भने चाहिँ यो एक्ज्याक्ट हुने हो क्या। हेर्नु है यहाँ, यानि कि लिमिट, अब यता लिमिट लगाउँ, यता लगेर यता लगाउँ, कुरा त त्यही नै हो है। तर लिमिट लगाउने हो भने के रहेछ त गाइज, यो इक्वल हुँदो रहेछ है। अब यसको कन्सेप्ट मैले अगाडि 11 क्लासको लेभलको भिडियो पनि बुझाएको छु है। सो ठिकै छ, अहिले सर्टकटमा बुझ्नु। यो भनेको चाहिँ लिमिट लगाउँदाखेरि योसँग इक्वल हुन्छ है। अगर यो दुइटा इक्वल हुन्छन् लिमिट लगाउँदाखेरि, लिमिट लगाएन भने चाहिँ फेरि इक्वल हुँदैन नि, फेरि लिमिट एकछिन एकछिन, अगर यो दुइटा इक्वल हुन्छन् भने लिमिट नलगाउँदा इक्वल हुँदैनन्, सिम्पल, लिमिट नलगाउँदा इक्वल हुँदैनन्। अब यो कन्सेप्टबाट के बुझ्न सकिन्छ भन्दा यदि डिएक्समा लिमिट लाग्यो भने इक्वल, लागेन भने अनइक्वल। तर डिएक्समा त अघि भर्खरै हामीले लिमिट लगाएको छौँ, हेर्नु त अघि नै यो वाला फर्मुलामा। यसको अर्थ के, डिएक्समा लिमिट लागेको छ यानि कि डेल्टा एक्स र डिएक्स बराबर भयो क्या, किनकि लिमिट लागेको छ, बुझ्नुभयो नि। जब लिमिट लाग्छ तब बराबर, जब लिमिट लाग्दैन तब बराबर छैन। यसको अर्थ कन्क्लुड के हो भन्दा delta x is equal to dx हो। तर डेल्टा why, अब यहाँ ट्विस्ट सुन्नु, डेल्टा why equal to यो लिनु त ल, limit delta x tends to zero delta y into m। अब लिमिटै हट्यो किनकि यहाँ एक्स रिलेटेड सामग्री नै छैन, वाइ छ यहाँ, डेल्टा एक्स भए पो राख्नु मिल्थ्यो त। Delta y is equal to delta y times m, अब एम त वान हुने भयो नि त हो। अब यस्तो केसमा लिमिट लाग्यो, लिमिट त हट्यो, अब लिमिट हटिसकेपछि एप्रोक्स हुने भयो क्या यो, ठिक छ। अब यो एम पनि लेख्न पाइएन यसमा, अगर एम लेख्यो भने चाहिँ अब काम गर्न सक्छ है। तर के भयो भन्दा डेल्टा वाईको केसमा चाहिँ लिमिट हट्यो क्या, तर डेल्टा एक्सको केसमा चाहिँ लिमिट छ। त्यही भएर डेल्टा एक्सको केसमा लिमिट भएको कारणले डेल्टा एक्स र डिएक्स इक्वल भयो। यसमा लिमिट हटेको कारणले डिवाई र डेल्टा why र डिवाई के भने मैले के यो भनेको त के हो, डिवाई होइन त हो। यो भनेको यो र डिवाई चाहिँ के भयो, एप्रोक्स भयो क्या, इक्वल हुने भएन। यसको अर्थ के मैले सर्टकटमा बुझाउनु खोजेँ भन्दा डेल्टा एक्स र डिएक्स, भिडियो रेकर्ड भइरहेको नि होइन, डेल्टा एक्स र डिएक्स चाहिँ इक्वल हुँदो रहेछन्, तर डेल्टा why र डिवाई चाहिँ इक्वल हुँदैन, ठिक छ। एक्जाम्पलबाट बुझ्नु, यही एक्जाम्पललाई हेर्नु है। ल suppose y equal to x square curve थियो, ठिक छ। Y equal to x square कर्भको लागि यो थियो कुरा। डिवाई बाई डिएक्स के आयो, टु एक्स आयो। डिवाई बाई डिएक्स के आयो, एट पोइन्ट टू, टू भन्ने पोइन्टमा स्लोप के हुन्छ, फोर हुन्छ।
अब एउटा प्रपर्टी सुन्नु, डिएक्सले उता गएर मल्टिप्लाई गर्न सक्छ। म अलिकति यो प्रपर्टी नै बुझाउँछु ल। 4 इन्टु डिएक्स हुन्छ यता मल्टिप्लाई गर्दा हो। यो भनेको के हो? यो भनेको very small change in x। अब एक्समा कति चेन्ज आयो त? ल भन्नु त। अझै यत्रो ठुल्ठुलो नम्बर नलिउँ न, सिम्पल नम्बर दिउँ ल गाइज, यो धेरै कम्प्लिकेटेड नगरौँ। 2.01 मात्रै लिउँ, स्मल चेन्ज त हो नि त, 4 आउँछ। अब 2.01 भनेपछि एकछिन रोक्नु ल, यहाँ घाम त नि क्या 2.01को स्क्वायर गर्दा 4.0401। ठिक ल, 4.0401 भने मलाई भन्नु त डिएक्स के आयो? Very small change in x 0.01 आयो हो। ल हेर्नु है, 4 times very small change आयो 0.01। Change in why के आयो त? 4 into 0.01, 4 1 जा 4, 4 0 जा 0, 4 0 जा 0, ल 0.04 आयो क्या। के आयो? डिवाई आयो 0.0। तर अब यहाँ ट्विस्ट सुन्नु ल, यो यसले चाहिँ डिवाईले त के दिन्छ अरे? Approximate change. यो एप्रोक्सिमेट चेन्ज भयो क्या, एक्ज्याक्ट चेन्ज त केले दिन्छ? डेल्टा वाइले नै त दिने हो नि, y2 minus y1, त्यही त सक्यो त। 4.0401 माइनस 4, यो हुन्छ 0.0401। यसले एप्रोक्सिमेट दियो, यसले एक्ज्याक्ट चेन्ज दियो क्या, बुझ्नुभयो कि भएन? यसरी दिएको बुझ्दा नै भयो। ल हेर्नु त, आफै सोध्नु त, यो जुन एक्स वानबाट सरी एक्स वान, यो जुन वाइ वानबाट why two change भएको छ, मैले डिवाई बाई डिएक्सवाला लजिकले लाउँदाखेरि चाहिँ एप्रोक्सिमेट स्लोप आयो 0.04, तर एक्ज्याक्ट स्लोप त exact change sorry exact change त कति हो? यो हो। पछाडिको 0.1 छुट्यायो क्या यसले, किनकि एप्रोक्सिमेट दिइरह यसले, डेल्टा वाइले चाहिँ एक्ज्याक्ट दिने हो, बुझ्नुभयो नि? त्यही भएर ल अब यति बुझ्नु भइसकेपछि एउटा लास्ट कुरा बुझाउँछु, त्यसपछि फर्मुला लेखाउँछु, अनि नेक्स्ट भिडियोको लागि प्रतीक्षा गर्नु। ल ल यहाँ हेर्नु है, के बुझाउने एउटा त्यही त हुन्छ। ल यहाँ सुन्नु, y equal to fx नाम गरेको फङ्सन छ, यो कर्भ हो भने यो पोइन्ट मानौँ x हो अरे, यो पोइन्ट मानौँ x1, यो x2 हो अरे। ल सपोज है, यो पोइन्ट मानौँ y1 हो अरे, अनि यो पोइन्ट मानौँ y2 हो अरे। यहाँदेखि यहाँसम्म डेल्टा y हो अरे, चेन्ज इन y क्या, यहाँदेखि यहाँसम्म डेल्टा x हो अरे। मलाई के थाहा छ? मलाई के थाहा भन्नु त? यो एक्स वानलाई लगेर मैले यो फङ्सनमा हालेको भएर त why one आएको हो कि होइन? जस्तो y equal to x square थियो भने यो एक्स वानको ठाउँमा टू हुँदा, यहाँ टू हुँदा टूलाई लगेर मैले यहाँ हाल्दा वाइ आएको होइन, भनेपछि मैले एक्स वानलाई लगेर यो फङ्सनमा हाल्दा why one आएको हो नि त हो। यसको अर्थ के भन्दा यो एक्स वानमा मैले डेल्टा एक्स जोड्दा एक्स टू आउने हो कि होइन? X one plus delta x अथवा यो एक्स ल हो कि होइन? एक्स वानमा डेल्टा एक्स जोड्दा यो आउने हो। यो एक्समा डेल्टा why यो फङ्सन यो जुन आयो नि एक्समा डेल्टा एक्स जोड्दा चाहिँ यो एक्स टू आउनेवाला, यो वाला पुरैलाई मैले यो फङ्सनमा हालेँ भने त why two आउने रहेछ नि त। यसको अर्थ के कन्क्लुड भयो भन्दा एक्समा डेल्टा एक्स जोडेर यो फङ्सनभित्र हाल्दा के आउने रहेछ? Why two आउने रहेछ क्या। पहिलो कुरो यो कन्क्लुड भयो एक्स वानमा, सरी एक्स वानमा डेल्टा एक्स जोडेर फङ्सनमा हाल्दाखेरि why two आउने रहेछ एक्स वानमा हो। फेरि यही हो। अब अनि यो why two भनेको त के हो? Why two भनेको त वाइ वानमा डेल्टा why जोडेको होइन, why one आउनु त why two आउनु त हो। यानि कि के हो त? अब यो why one why one मैले इक्जाम्पल दिनको लागि मात्रै बनाऊ, यो एक्स र एक्स जिरो र एक्स वान नै मान्नु मिल्छ, जे मान्नु मिल्यो। अब यो वान वान हटाइदिने हो भने फर्मुला के भन्यो भन्नु त? वाइमा डेल्टा why जोड्दा चाहिँ फङ्सनको एक्समा डेल्टा एक्स जोड्दा बराबर हुन्छ, अथवा फङ्सनमा एक्समा डेल्टा एक्स जोड्यो भने चाहिँ त्यसलाई फङ्सनमा हालिदिँदा वाइमा डेल्टा why जोडिँदो रहेछ क्या, सिम्पल। ल भनेपछि मलाई के थाहा भयो? Or exact change in y के रहेछ त? Fx plus delta x minus y, यो वाइलाई उता पठायो, वाइको ठाउँमा त के लेख्नु मिल्यो? Fx. This is the formula. Formula के को फर्मुला भन्दा exact change in y निकाल्ने फर्मुला। अब एक्ज्याक्ट चेन्ज इन एक्स निकाल्ने फर्मुला के हो? एक्ज्याक्ट चेन्ज इन एक्स भन्नु नै त डिएक्स हो नि, मैले भनेको थिएँ अघि नै डेल्टा एक्स र डिएक्स इक्वल हुन्छ भनेर। भनेपछि डिएक्स निकाल्नु र डेल्टा एक्स निकाल्ने एउटै हो। डिएक्स निकालिदिनु न, डिवाई बाई डिएक्स निकालेर क्या म सिकाउँछु यो टेन्सन।
बस यो एउटा इम्पोर्टेन्ट फर्मुला याद गर्नु। Exact change in y निकाल्ने फर्मुला यो सिम्पल हो। ल, एक्जाम्पलै दिन्छु नि म एउटा, पढ्नु न। Y equal to x square function. ल, यही कति एक्स स्क्वायर लिनु? टु एक्स लिउँ न ल, होइन? Why one के आउँछ? टू, सरी, एक्स वान के आउँछ? एक्स वान टू हाल्दा why one के आउँछ? फोर। एक्स टू फोर हाल्दा why two के आउँछ? एट। ल हेर्नु है, के गरेँ मैले? यत्रो ठुलो चेन्ज गर्नु पर्दैन, थ्री हालौँ न। ल सुन है, एक्स टू थ्री हालौँ, why two six आउँछ। अब यो फर्मुला लगाउँ, change in y, exact change in y निकाल्नु छ मलाई। अब यहाँबाट हेर्दै थाहा भइसक्यो एक्ज्याक्ट चेन्ज इन why त टू हो भनेर। यहाँबाट यहाँसम्म टूले बढ्यो नि, तर यही कुरा फर्मुलामा निकाल्छ कि निकाल्दैन हेरौँ। फङ्सन अफ यक्स के हो? यक्स। अब यक्स छ नि, यक्स यो एक्सको मिनिङ हो, एक्स वान हो कि होइन? मैले अघि नै एक्स वान लेखेको थिएँ हो। त्यही भएर जहाँ जहाँ यक्स देख्नुहुन्छ, जहाँ जहाँ वाइ देख्नुहुन्छ नि, यो वाइ, यो सबैको मिनिङ हो इनिसियल, सुरुको भने क्या, सुरुको एक्स भने हो क्या, सुरुको वाइ भने हो क्या, बुझ्नुभयो नि? सुरु एक्स why, यो सुरुको त टू हो नि त, two plus change in x त के छ? एक्स वान टू थियो, अब थ्री भयो, one, change in x one minus f of x के हो? टू, ठिक छ? Two plus one three, f three minus f two. अब के एफलाई कमन तान्ने, थ्री माइनस टू गर्ने होइन नि, फेरि त्यस्तो गर्ने। यो थ्रीलाई लगेर अब यो ओरिजिनल फङ्सनमा हाल्ने, two into three minus two into two, यो टूलाई लगेर यहाँ हाल्ने, थ्री टू जा सिक्स माइनस टू जा फोर, यो हुन्छ टू। यानि कि चेन्ज इन एक्स कति रहेछ त? वाइ कति रहेछ? Two. Exact change. Approximate change कसरी निकाल्ने त? यसको एप्रोक्सिमेट चेन्ज हेर्नु है, एक्ज्याक्ट चेन्ज कति रहेछ त? डेल्टा why two. अब एप्रोक्सिमेट चेन्ज के रहेछ? Dy by dx, two x derivative two. अब यो डिएक्स उता मल्टिप्लाई गर्नु, dy equal to two into dx हो कि होइन? चेन्ज इन एक्स डिएक्स भनेको त चेन्ज इन एक्स कति छ? टू थियो, थ्री भयो, वान, टू इन्टु वान। अब यसले नै अब यहाँ कोइन्सिडेन्टली चाहिँ टू नै दियो, तर यहाँ हतपति यो कहिलेकाहीँ दिँदैन, यो हतपति दिँदैन। फेरि यहाँनिर delta y is equal to dy लेख्नु होला नि, यो त कहिलेकाहीँ कन्डिसन, कहिलेकाहीँ यो तुक्का लाएर मिलायो क्या, नत्र यसले चाहिँ दिने एप्रोक्स नै हो, यसले चाहिँ दिने एक्ज्याक्ट नै हो क्या, एक्ज्याक्ट चेन्जै हो क्या, बुझ्नुभयो? ल, यति बुझ्नु भइसकेपछि के बुझाउनु लागेको छ, कहाँ छ यो? ल यहाँ हेर्नु, अब केही रुल्सहरू लेखाउँछु ल म, हेर्नु ल, डिफ्रेन्सियल। ओके, यहाँ हेर्नु ल, अब रुल्स, यसको केही रुल्सहरू छन्, सुन्नु है, तपाईँ यो प्रब्लम डिल गर्ने बेला युज हुन्छ। ल यहाँ सुन्नु, के सुरुमा पहिला सुरु यो कण्ठ पारौँ ल, तपाईँलाई लेखाइदिन्छु, नआत्तिनु। Delta y gives exact change in y, dy gives approximate change in y। अब यहाँ सुन्नु त, डी भनेको के हो रे? डिफरेन्सियल। डिफरेन्सियल एप्रोक्सिमेसन किन भनेको रहेछ त? किनकि हामीले डिफरेन्सियललाई युज गरेको क्या एप्रोक्सिमेट गर्न, त्यही भएर डिफरेन्सियल एप्रोक्सिमेसन भनेको क्या। डिवाई भनेको डिफरेन्सियल एप्रोक्सिमेसन अफ why, बुझ्नुभयो नि? ल यसले यो दियो। अनि डेल्टा वा एक्स गिभ्स, यस्तो केही नलेखौँ ल, second number condition, delta x is equal to dx, simple. यो एउटा कुरा याद गर्नु। अब तेस्रोबाट चाहिँ अलिकति इम्पोर्टेन्ट कुराहरू ध्यान दिएर सुन्नु। Dy if dy by dx चाहिँ एफ प्राइम एक्स हो रे सपोज, then हामीले डिवाईलाई चाहिँ यो डिएक्स उता मल्टिप्लाई गरेर एफ प्राइम एक्स डिएक्स लेख्न मिल्छ। हेर्नु है, यो डिएक्स उता गएर मल्टिप्लाई गर्छ क्या, नर्मल त्यो म्याथमेटिक्सको नर्मल एसोसिएटिभ ल भन्दा नि खै के ल भन्छ यसलाई भन्दा यो त्यो रुल अप्लाई गर्छ, सिम्पल हो है। अनि फेरि यसलाई यस्तो लेख्न मिल्छ, यसलाई वान बाई डिएक्सलाई चाहिँ f prime x divide by dy यस्तो लेख्न मिल्छ क्या। मैले भने यो डिवाई र डिएक्स जता लान नि मिल्यो, तर यो डी र डी चाहिँ काटिँदैन, काट्न चाहिँ मिलेन क्या। यो डी र डी काट्न मिलेन, अरू जेसुकै म्याथको रुल लाउन नि मिल्यो क्या, बुझ्नुभयो नि? ल यो हो। अब फोर्थ कन्डिसन ध्यान दिएर सुन्नु है। अब फेरि एउटा कुरा सुन्नु, dy by dx plus one by dx, suppose यस्तो खालको फर्ममा छ एउटा केही भने यसबाट मैले डिएक्सलाई एलसिएम सुद्धा लिन मिल्छ क्या, मैले जे पनि गर्न मिल्छ क्या, नर्मल म्याथको लजिक जुनसुकै लाउन पनि मिल्छ, तर काट्न चाहिँ मिल्दैन, ठिक छ? एलसिएम लिँदाखेरि डिवाई प्लस वान हुने भयो क्या। अब बुझ्नुभयो, जेसुकै गर्न पनि मिल्यो क्या। ल अब यहाँ सुन्नु, हामीलाई एउटा कुरा थाहा छ, dy by dx equal derivative of a constant के हुन्छ? जिरो हो। यो डिएक्सलाई उता मल्टिप्लाई गऱ्यो भने dc equal to zero into dx हुन्छ, Therefore derivative of a constant के हुँदो रहेछ? जिरो। भनेपछि डिसी डेरिभेटिभ अफ कन्सट्यान्ट के हुँदो रहेछ? जिरो क्या। मुनि डी बाई डिएक्स हुनैपर्छ भन्ने छैन। हो, यो पहिलो रुल ध्यान दिएर सुन्नु, derivative of a constant zero. किन भयो डेरिभेटिभ कन्सट्यान्ट जिरो? मैले एउटा पुरै 17 मिनटको भिडियो बनाएर बुझाएको छु, ठिक छ। Let's go next question. A next question होइन, next rule. Derivative of u plus minus v के हुन्छ? Derivative of u plus minus derivative of v हो। यो दुइटाबाट यसलाई मैले यसो du plus minus v by dx, यसलाई जस्ताको तस्तै यो दुइटाबाट डिएक्स एलसिएम लिउँ, के हुन्छ? डियु प्लस माइनस डिभी। यसो गर्न मिल्छ भनेको त डिएक्स र डिएक्स काट्यो, के बच्यो? डियु प्लस माइनस भीलाई चाहिँ मैले के लेख्नु मिल्छ? डियु प्लस माइनस डिभी लेख्न मिल्दो रहेछ क्या, बुझ्नु? यसको अर्थ के? Derivative of u plus minus भीलाई मैले लेख्नु मिल्छ derivative of u plus minus derivative of v के, मुनि डिएक्स चाहिन्छ भन्ने रहेन रहेछ क्या, बुझ्नु? यो धेरै युज हुन्छ है पछि डिफ्रेन्सियल इक्वेसन च्याप्टरमा। ल अर्को त्यसै गरी यही कन्डिसनमा derivative of u upon v, v du minus udv by v square. ल हेर्नु कति सजिलो पनि हो। ल यो यसो एक दुईवटा याद गरेर बस्नु, किनकि अहिले त युज हुँदैन, अर्को च्याप्टरतिर युज हुनसक्छ। अब एउटा कुरा सुन्नु, डेल्टा वाइले एक्ज्याक्ट चेन्ज, डिवाईले approximate change. Suppose delta y आयो 2.01 एक्ज्याक्ट चेन्ज, तर डिवाईले चाहिँ कति दियो? 2 दियो क्या, एप्रोक्सिमेटली चाहिँ यति हो नि त, एप्रोक्सिमेट यति दियो क्या। भने योबाट यो केही त फरक छ नि, यो र यो दुइटामा फरक त छ नि, कतिको फरक छ? 0.01 को फरक। क्वेसनले सोध्यो कति पर्सेन्टको फरक हुन्छ, हामीलाई पर्सेन्टेज कतिले फरक आयो त त्यो निकाल भने। हेर्नु त यो 2.01 आउनुको सट्टा 2 आयो नि, यो एरर भएको हो कि होइन? सानो एरर छ तर एरर त भएको हो नि, कति पर्सेन्टले एरर आयो भनेर सोध्छ क्या क्वेसनले। अब त्यो बेला के गर्ने? पर्सेन्टेज एरर निकाल्नको लागि एरर पर्सेन्टेज निकाल्ने फर्मुला डेल्टा why छ नि, डेल्टा why योबाट डिवाईलाई घटाउने हो, एरर आयो, divide by y into 100% गर्ने क्या, on the basis of initial y भन्छ क्या यसलाई है, अथवा फर्मुला कन्ठ पार्न सक्यो। भिआइआई एरर निकाल्नको लागि फर्मुला चाहिँ dy delta y minus dy मात्रै हो। एरर पर्सेन्टेज ननिकाल्ने हो भने चाहिँ यति मात्रै हो, एरर त आएन त, योबाट यो चाहिँ एरर कति भएर थाहा भयो भने। तर भिआइआई तिनवटा आयो। एरर पर्सेन्टेज निकाल्ने फर्मुला चाहिँ के हो? यही डेल्टा why minus डिवाईमा के अरे डिवाईमा डिभाइड बाई इनिसियल why, सुरुको why, why one भन्दा पनि मिल्यो है, सुरुको y multiply by 100%, ठिक छ। Why one भनौँ न, यसलाई अलिकति झुकिँदैन नि स्टुडेन्टहरू है। ल भइहाल्यो नि, why one सुरुको वाइ यसरी डिभाइड गर्यो, ठिक छ, यसरी तपाईँ गर्न सक्नुहुन्छ। ल देखिरहेको नि भिडियो सिडियो भइरहेको, ओके। सो यही थियो मुख्यतः कन्सेप्ट। अनि यहाँ एउटा कन्डिसन छ, भी चाहिँ not equal to zero हुनु पऱ्यो है। फेरि यो भी, यो त कन्डिसन बुझिहाल्नुहुन्छ, भी इक्वल टु जिरो हुनु भएन भनेपछि एउटा कुरा के थाहा भयो ल भन्नु त, डिवाई बाई डिएक्सलाई मैले एफ प्राइम एक्स लेख्ने हो भने डिवाई के हुँदो रहेछ? एफ प्राइम एक्स डिएक्स हुँदो रहेछ। तर डिएक्सलाई त मैले के लेख्न मिल्छ? डेल्टा एक्स पनि लेख्न मिल्यो क्या, यो दुइटा मध्ये जे पनि लेख्न मिल्यो। ल बुझ्नुभयो? सो डिएक्स र डेल्टा एक्स बराबर। ल अब यति भइसकेपछि we are finally ready for the question. मलाई लागिरहेको तपाईँहरूलाई कुनै कुरामा कन्फ्युजन छ, कन्फ्युजन कमेन्ट गर्नु र नलजाउनु, म नेक्स्ट भिडियोमा राम्रोसँग क्लियर पार्छु, ठिक छ। किनकि यो कुरामा म पनि कन्फ्युज थिएँ क्या एक टाइममा, के अरे आखिर किन डेल्टा वाइले चाहिँ एक्ज्याक्ट चेन्ज दिन्छ, डिवाईले त एप्रोक्सिमेट चेन्ज दिन्छ, किन यस्तो भन्ने कुरा कन्फ्युज थिएँ। मैले आशा छ मैले बुझाउन सकेँ। अगर कन्फ्युजन छ कमेन्ट गर्नु, म नेक्स्ट भिडियोमा अझै बेटर, तर कुन पार्टमा कन्फ्युजन छ मलाई त्यति मात्रै भनिदिनुहुन्छ, म राम्रोसँग क्लियर पार्छु। सो यही छ आज भिडियो। नेक्स्ट भिडियोमा हामी योसँग रिलेटेड प्रब्लम डिल गर्छौँ, एकै भिडियोमा सकिन्छ। त्यसपछि हामी जान्छौँ लोपिटल रुल है। भिडियो धेरै दिनपछि आयो किनकि अब यता घरमा कार्यक्रम चल्दै थियो यताउति होइन। सो ठिक छ, अब त रेगुलर हुन्छ, अब नेक्स्ट भिडियो आउँछ, त्यसपछि त्यो प्रब्लम डिल हुन्छ। सकिन लागिसक्यो डेरिभेटिभ, त्यसपछि हाम्रो पुरै डेरिभेटिभको कोर्सै सकिन लागिसक्यो, अब त धेरै छैन, अब एउटा दुईवटा च्याप्टर दुईवटा टपिकमा आइन्छ। सो यही थियो आज भिडियो, कन्टिन्यू गर्दैनौँ। नमस्कार, जय नेपाल।